One of the strong women, I love your attitude, stay strong. Thank you so much Bandana, thank you. पलवाला flower रिङको size चाहिँ एडजस्टेबल हो, हजुरको साइज चाहिँ तलमाथि गर्नु मिल्छ। Happy birthday, thank you. हजुरको बोली कति मिठो हो र छुच्ची ठडौली छैन। Happy birthday, thank you. हाम्रो नजरमा तिमीहरू दुवै माग्ने हौ, दुवैजना मागेर जीविका चलाउने हौ, माग्ने भिखारीहरू। ए कहाँको त बौलाइस, सुत्ने बेलामा दबाई खा, कहाँ आएर लेखिस्? यहाँ काम गरेर मिहिनेत गरेर खाने मान्छेलाई माग्ने भन्छ तेरीमा बौला। कुन बौला हो यो? आज बर्थडेको भोलिबाट त म मुख छाड्दिनँ नि गाइज। भोलिबाट त म त एकदम शरीफ भएर एकदम भजन मात्रै गाउने हो, भित्रभित्र कुरा काटेर डस्ने हो यसरी, बाहिर बाहिर त भजनै गाउने। म त एकदम पोजिटिभ एकदम राम्रो हुने हो भोलिदेखिबाट। म त आज त मेरो अब 29thको आज इन्डिङ डे हो, अब आजबाट चाहिँ म 30मा लाग्छु। अनि त्यही भएर गाइज म त अब त एकदम सुध्रेको हो नि।
This is your last 20s.
29।
You are so old.
Yes, I am.
अब आज हजुर लास्ट 20s हो?
Yes.
किन झन् राम्रोसँग डे स्पेन्ड नगरे?
के सुखाएको के हो त अघि?
म यति 20s काट्न थालेको भए दिनभरि 50वटा केक काट्थेँ मैले, थाहा छ?
काटिहालिन्छ नि। भोलि एउटा 30 आउँछ उमेरको अगाडि। Happy birthday, thank you. ए कुरौटे दिदी, happy birthday to you. Thank you Samira. अधिकारीकै खुन रहेछौ के र, त्यही भएर गाली गरिनँ। अब म त यहाँ प्र्याक्टिस गर्दैछु मिठो बोल्नलाई। कहिलेदेखि फलो गरेको हो नि हजुरलाई हो र? Thank you. Teenage mom, teen mom, happy birthday beautiful दिदी, thank you so much darling, thank you, thank you everyone. Happy birthday भन्नुभएको सबैजनालाई thank you so much. झन्डै छोरीले उमेर खोलिदिने, खोलिसके त भने त 20sको लास्ट डे हो भनेर। अब त 30 कटेसी रमाउला। सुन साइला साइला 30 कटेपछि रमाउला। इभिलाईको ब्रेसलेट यो हजुरहरूलाई होइन नि गाइज, यो त मेरो अर्डरको ब्रेसलेट हो। न्युजिल्यान्ड पठाउनलाई 2000 पिस अर्डर गर्नुभएको थियो उहाँलाई। मैले पहिला पनि पठाएको थिएँ सामान, अनि अहिलेको पालि चाहिँ भिडियो बनाएर हालिदिएको हो। किनभने म यहाँ चाइना चाहिँ धेरैजनाले के गर्नुहुन्छ दिदी भन्नुहुन्छ, यस्तै गरेर क्वान्टिटीको सामानहरू पठाउने हो कि होलसेलमा। अनि यो चाहिँ न्युजिल्यान्डको अर्डर थियो, उहाँको लागि हो। त्यो हाम्रो पसलमा पनि छ अभाइलेबल। जन्मदिनको असीमित शुभकामना aunty, thank you so much छोरा। ह्याप्पी बर्थडे टु you प्यारी दिदी, thank you so much. नानी कति इयर्स भयो नि? नानी 12 वर्षको। Happy birthday to you तुलसाजी, thank you so much. Miso खै त दिजु, हेर खै नानी बेबी, ओ खाना खाँदैछ। जिम कसरी गर्नुहुन्छ? पहिला हामी एउटै जिममा थियौँ नि इमाडोलमा। हो र सानी? त्यहाँ त मैले त एक वर्षको पैसा तिरेर एक महिना पनि पुरा गरिनँ भाइ। एक जोडी जुत्ता त अझै त्यहीँ छ भाइ, त्यही जिममा एडिडासको जुत्ता त्यहीँ छ, भ्याउँदै नभ्याइने गर्नलाई। यहाँ पनि अब एक वर्षको हो मेरो त। यहाँ त म भिआइपीवाला हो नि।
मेम्बरसिप।
मेरो त यहाँको त भिआइपीवाला जिम कार्ड। अस्ति नै 32 भयो भनेको होइन र बहिनी? होइन नि, 35 40 भन्छन् भन्नेले चाहिँ। तर म चाहिँ अहिले चाहिँ आज चाहिँ 29thको इन्डिङ हो। अब भोलिबाट चाहिँ अब तीन नम्बरले छुन थाल्यो। 40 वर्ष, 40 वर्ष सुड्डीले 30 काटे सिरे। 40 हुँ कि 50 हुँ, तिमीलाई के मतलब हो र? मलाई तिम्रो बाआमाले पाएका हुन् र तिमीलाई मेरो जन्ममिति थाहा हुनलाई? कि तिम्रो बाआमाले पाएको भने म तिम्रो दिदी भएँ कि बहिनी भएँ? गाली नगरौँ, बर्थडेको अवसरमा बर्थडे सेलिब्रेट गरौँ, रमाइलो गरौँ भनेर भन्छु। प्याच्च बोल्न आइहाल्ने एउटा न एउटा डाम्ना। सुड्डी घिन लाग्दी। म चाहिँ घिन लाग्यो भने कसैलाई चाहिँ राम्रो भन्ने हो? त्यो अचार बनाउनु दिदी जस्तीलाई हो। ए बाबु, बिहान उठेर बाहुनले तिमीले त नुहाउँछौ कि नुहाउनु, म त बाहुनको छोरी बिहान उठेर नुहाइकन पानी पनि खान्न, बिहान उठेर नुहाइधुवाइ गरेर पूजा पाठ ए त्यति गरेर भ्याएपछि भातसात खाइवरी काम गरेर आएर फेरि बाहिरतिर मार्केटतिर गएर आएपछि घरमा आएपछि ननुहाइकन भित्र पस्दिनँ। के भनेको? तिमीले स्याम्पू लाएर नुहाउनु र मैले पानी खनाएर नुहाउनु, मै बसाउँछु। कति क्युट सुड्डी हो कि फेरि। अनि 60 हो भनिदिनु न, भनिदिनु पर्यो नि, जलेर मरेका नि।
हामी भने यस्तो तरुनो हुँदाखेरि पनि अनुहारमा रिङ्कल आएर पोतो आएर यस्तो यस्तो भएर बसेछौँ। यो सुड्डी त 12 वर्षको छोरी बनाए भन्छ, त्यही पनि अझै भर्खरै कि तरुनी। मेरो बोयफ्रेन्डले चाहिँ यसैको फोटो लाइक गर्छ भन्दा हुन न हो त नि। मेरो त गर्लफ्रेन्ड भए पनि भर्खरैको भए पनि नजिक गयो भने काखी डुङडुङ बनाउँछ, नजिक गयो भने पनि राम्री पनि छैन, अगाडि पनि सपक्कै पछाडि पनि सपक्कै। यो त सुड्डी भयो भने कति राम्रो, त्यस्तो वाला फिल आउँछ हो। त्यही फिल आएर त यत्रो धेरै जेलसी भएको नि। अस्ति नै मलाई के भन्दै गाली गर्दै थियौँ म्यानरले सन्टी। ओए बहिनी, अनि अस्ति नै गाली खाएपछि पनि डिग्निटी छैन? फेरि यहाँ चाहिँ म्यानरले सन्टी भन्दै फेरि बोल्न आइ कि गरे त गाली के के भन्दै भुकी होलिस् त जातलाई गाली नगरे कि त्यो माला माला लगाइदिनु त दुबोको। अनि फेरि अस्ति त्यति गाली गर्छ मलाई ब्लक गरेर जानु पर्दैन, फेरि यहीँ गाली सुन्न फेरि किन हो? गुटुटु म भएको भए त रामाराम, म भएको भए त अस्ति नै ब्लक गरेर गइसक्थेँ त। फेरि कोटाइ कोटाइ त्यही मान्छेले चाहिँ के कमेन्ट गर्न आउनु नि? अस्ति नै गाली खाएर पुगेन? छ्याउ, डिग्निटी छैन, अलिकति सेल्फ रेस्पेक्ट भन्ने कुरा छैन। नरुचाएको मान्छेले नरुचाएरै गाली गर्यो होला। अनि जानु नि गुटुटु ब्लक गरेर, के खेलाउन आइराख्ने हो फेरि?
मम्मी नुन छ।
छैन,
कस्तो एउटा मात्र पिसले यस्तो फेरि घोचिरह मलाई।
मन नपरेको मान्छे नहेर्ने हो नि। उपाय छ त ब्लक अप्सन। कि म तेरै घर आएर घरको अगाडि आएर त सुतेको झ्यालको छेउमा आएर मैले लाइभ चलाएको छैन होला, सुन्दिनँ भने पनि जबरजस्ती सुन्नुपर्ने कि छ? छ
भयो है।
होइन नि रेशम, मैले 50 चोटि एडभान्समा happy birthday. Thank you so much, thank you, thank you. Tika Paudel हो, thank you so much. आमा मायाको ठप्पा लाएर जानुभयो त सब्जी, रातभरि नसुतौँला मेरो बर्थडेको दिन। ह्याप्पी बर्थडे, thank you दिदी। ढोक दिया हजुर, नमस्ते दर्शन। आज कति धेरै दिनमा मम्मा छोरीले मिस गर्छु है, म एकदम धेरै सम्झिरहेको छु है। Thank you Divya. बिरालो खोइ बिरालो, मेरो बच्चा सुतिसकेछिन् मेरो टुनटुन। बेबी माइलो निस्किने होला, माइलो निस्किने होला, नुनु गलेको होला भित्र। मेरो बच्चा नुनु गलेर को गलिसकिन् हो। ल नुनु गल, ल गुड नाइट। बेबी त सुतिसक्यो नि। Where is Miso sister? She is here. सुत बाबु लेट भयो। Happy birthday, thank you, thank you so much. Cake काट्नु भएन दिदी? ओए अहिले त 29मै छु, कहाँ काट्ने हो र? भोलि काट्ने होला नि केक। पार्टी हो भोलि, पार्टी। कहाँ हो र दिदी हजुर? म त अहिले चाइना हो नि। So sweet of you, thank you. Screenshot गर्नु ढिलो। ल धेरै धेरै शुभकामना, सोचेको पुरा होस्। Thank you so much, thank you,
मैले गुटु गर्दै थिएँ, अहिले दिइहाल्छु।
thank you दिदी। अनि छुट्यो भने होइन र रहेछ त, के चाहिँ छुट्यो? हेर्नु न सब्जी हजुर र मेरो त लभ परेछ भनेर कस्तो मार्केटभरि हल्ला फैलाएछन्। आमा मेरो बेबीले मलाई बर्थडे गिफ्ट गरेको,
मैले मेरो मम्मीलाई बर्थडे गिफ्ट गर्छु होइन, अब मैले मेरो मम्मीलाई कति बर्थडे गिफ्ट गर्छु भने यहाँबाट हेरौँ।
मेरै पैसा हो यो, कहाँबाट निकालिस्?
मेरो पैसा हो, मैले जितेको। लाउनु 1 RMB, यो 1 RMB को जे आउँछ त्यही किन्नु।
तिम्रो पकेट मनी हो for.
This is the money I won in Ludo.
दिदी हजुरको लागि कति राम्रोसँग सोधेको हो है दिदी, हजुरको एज कति राम्रोसँग सोधेको हो है रे हजुर।
Mummy, this is the money for my Ludo के
तिमी त गिफ्ट विरोधी होइन र? हो त।
बर्थडे गिफ्ट होइन।
वाउ नाइस हल्ला, इभन I love it. कति बज्यो र त्यहाँ अहिले? हाम्रो त अब 11 बज्यो नि। टिपुरीको रियल नाम प्रनिसा, दुश्मन हेरेको हेरे। Happy birthday ma'am, thank you so much dear, thank you. अनि माइला दाले चाहिँ बिग म्याच राखेको छु र बर्थडेमा गिफ्ट विरोधी भन्नलाई।
यो टिकटकमा भन्दा रियलमा धेरै राम्रै क्युट मान्छे।
होइन कि मम्मी, रियलमा गिफ्ट हो।
Thank you so much,
I'm not going to take it के लिनु हजुरको गिफ्ट हो त्यो एक आरएमबीको, एक आरएमबीको जे आउँछ त्यही खाने।
thank you बच्चा, thank you. के खाम त नि एक आरएमबीले, के खाम त नि एक आरएमबीले, मिठी खाम कि
हजुर हावा खानु।
रियलमा झन् कति क्युट। Thank you. यही त हो रियलमा। अनि हामी बाहुनीहरू त कस्तो राम्री पो हुन्छौँ त, ठन्स परेको नाक झुसे झुसे होइन, चुच्चो परेको नाक, झाप्ल्याङ्ग परेको परेला, भित्र खोप्री परेको आँखा, लामो लामो परेला, यहाँभन्दा राम्रो चाहिँ को हुन्छ, हो कि होइन भन्नु त? चुस्रुको परेको कपाल है है। तपाईँ कता हुनुहुन्छ? म त परदेश, हाम्रो परदेशमा बाहिर हिउँ परेछ है गाइज, यहाँबाट देखाउन मिल्दैन होला, बाहिर चाहिँ हिउँ परिरहेको छ, देखिन है, देखियो र? देखिन नि, देखेछ अलिअलि, देखेको छैन होला सिसाले। लास्टै चिसो छ कि लास्टै। आजको गीत नै दामी लाग्यो, देखियो देखियो। ए ओके दिदी, कति वर्ष पुग्नु भयो नि? अब लाग्यो नि, अब जिन्दगीको आधा सेमेस्टर पार गरियो। अलिअलि देखियो है, thank you. अलिअलि देखियो। Happy birthday to you. गर्मी भयो भने चाहिँ कहिले जाडो लाग्ला भगवान्, के साह्रो गर्मी हो भनेर इरिटेट लाग्ने है। गर्मी हुन्छ लास्टै यहाँ फेरि कस्तो हुन्छ नि, ठ्याक्कै बुटोलको जस्तो गर्मी हो कि, उभिँदाखेरि पनि ढाडबाट पसिना त्यस्तै गर्मी हो। जाडोमा फेरि हिउँ पर्ने वेदर के हो। अहिले त त्यो बाहिर निस्किँदा बरु गर्मी नै भयो भने बरु एसी लगाएर बस्न हुन्थ्यो, बरु गर्मी नै भयो भने बरु।
भोलि केही खाना पर्ला स्कुलमा।
अब यहाँतिर त अब साध्य हुन्छ नि त, गाडीमा एसी, सबै मार्केटहरूमा गयो जहाँ गयो त्यहीँ एसी, इभन टोइलेटहरूमा पनि, पब्लिक टोइलेटहरूमा पनि एसी हुन्छ कि। अनि आनन्द लाग्छ है गर्मीमा। अब ओ गर्मी हुन्छ चाहिँ कहिले लाग्ला जाडो भन्यो है, जाडो अहिले यो जाडोमा चाहिँ आमा कहिले आउला होला गर्मी भन्नु जस्तो त्यस्तो भएको कि। अनि तिम्रो छोरी र को यो कसलाई हो यति साह्रो भएको? Thank you नभन्नु कि फेरि गिफ्ट मागी भन्छन्। मेरो र ऊ सब्जीको त अनि राम्रो रिलेसन छ नि, मागेको छु र मैले? छैन त। एक वर्ष बुढी हुनुभयो है। झन् झन् बुढी हुँदै जाँदा झन् झन् राम्रै हुँदै गएको म मात्रै हो कि अरू पनि हो? 16-18 वर्षमा भएर यति राम्रै थिइनँ है, जति जति उमेर हुँदै गयो, हुन त सबै कुरा पुगेर पनि होला कि होइन। पहिला उमेरको बेलामा दुःख गर्दा स्ट्रगल गर्दै ठिक्क भयो, अहिले चाहिँ सबै कुरा पुग्छ नि त, लाउन खान होइन, कति फरक पर्दो रहेछ के। आँखा लास्टै राम्रो लाग्छ, thank you. ए हजुरलाई पनि त्यस्तो लाग्छ? मलाई त त्यस्तो लाग्छ है, मेरो पहिला पहिला फोटो हेऱ्यो भने त अब यति राम्री त थिइनँ जस्तो लाग्छ, अहिले त आफै ऐना हेर्ने हो, कति खुसी हुन्छु ऐना हेरेर। म पनि हो।
मैले हिटर बन्द गरिदिएँ, लास्टै गर्मी भयो।
खाना लाउन पाएपछि सबै हुन्छ, हिट अफ गरिदियो। खाना लाउन भन्दा पनि सबै लगाइ खुवाइ एकदमै हो नि, लगाइ खुवाइले एकदम धेरै फरक पार्दो रहेछ नि त जिन्दगी, लाइफ स्टाइलले होइन। डायमन्डको फुली राम्रो लाग्यो, thank you. आँखा एकदम मनपर्छ हो र? मलाई पनि मेरो आँखा एकदम धेरै मनपर्छ गाइस।
यिनीहरू गरेर न।
मलाई चाहिँ मेरो आफ्नो बडी पार्टहरूमा सबभन्दा धेरै मनपर्ने मेरो आँखा नै हो, कस्तो राम्रो छ भने। फेक ल्यासेस हो र भनेर सोध्नुहुन्छ कि मलाई, फेक ल्यासेस लगाउनु भएको हो र दिदी हजुरले भनेर सोध्नुहुन्छ कि मैले होइन मेरो नेचुरल हो भन्छु। मलाई त अरू थाहा भएन, तिमी त यस्तो बोल्ड लाग्छ नि हो र दिदी? Thank you so much dear, happy birthday to you, thank you so much, thank you. माइला दालले चाहिँ भोलि बिग म्याच राख्छ लगाइ। आफ्नो तारिफ यस्तो हो श्रियाना, कुरा काट्नलाई दुश्मनी गर्नलाई त दुनियाँ छँदैछ नि होइन, आफूलाई माया गर्ने त्यो नार्सिस्टिक के के भन्छ नि। मलाई त आफै केही विधि राम्रो लाग्छ, आफ्नो मात्रै भिडियो हेर्ने हो, आफू मात्रै राम्रो लाग्छ, यो भनेको लभ माइसेल्फ के। मलाई चाहिँ म आफूले आफैसँग इन्जोय गर्छु। अनि कुरा काट्न, गिराउन, नराम्री भन्न, कुरा काट्न छ नि त दुनियाँ टिकटकभरि छैनन्। मानसिक, आर्थिक, शारीरिक सबै कुराको सबल भएपछि हो नि शोभाजी, एकदम एक्ज्याक्टली।
हो नि। मैले हजुरको एउटा पोस्टमा कमेन्ट गरेको थिएँ, त्यसमा कति धेरै लाइक आएको थियो र I'm your big fan, thank you. 29को ending एउटा मिठो सङ गाइदिनुहोस् न, कुन गीत गाऊँ? अनि गाइज म त त्यो डोनाल्ड ट्रम्पको त्यो के अरे डिसिजन देखेर एकदम धेरै खुसी छु नि। हजुरहरू खुसी हुनुहुन्न? अब त राजा आए पनि हुन्थ्यो नि देशमा। यसो देशको बारेमा चिन्ता लेखौँ न। कति राम्रो घाम कति राम्रो छाया, आफ्नै रूप हेरी आफै पर्छु दङ्ग, खोला वारीबाट खोला पारी तर्छु, आफ्नो रूप हेरी आफै दङ्ग पर्छु। यो होइन? ओइ ट्रम्पले त त्यो युएसआइडीको के अरे त्यो बजेट रोकिदियो नि त, ठिकै त गर्यो नि होइन? हामीले नपाउन न के गर्न, बेकारको। अनि त्यो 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 पैसा खाने मान्छेहरूलाई त कति हार्ट एट्याक आउला जस्तो भयो होला न। अय्या, तर कति कति विकट ठाउँहरूमा त राम्रो काम पनि गरेको थियो नि त। त्यो एउटा फेसबुकमा त्यो सेयर गरेको थियो नि, एउटा यत्रो ठुलो पानीको धारा हुन्छ अनि त्यसपछि माथिबाट त्यो पानी झारिदिन्छ, जुन मेन मेन प्यास लागेको मान्छे हुने नि त्यसको भाँडामा चाहिँ एक थोपा मात्रै परेको हुन्छ कि होइन। हो त्योवाला मलाई एकदम याद आएको थियो कि त्यो नेतावाला। एमसिसीको लागि पनि त्यत्रो पैसा त्यत्रो बजेट छुट्टाएको रहेछ है, त्यत्रो पैसा खाएको रहेछ त्यो धर्म फैलाउनलाई। हेर्नु त, ए जयमुसी गर्दै धर्म फैलाउनलाई त्यत्रो धेरै पैसा पठाएको रहेछ। आमामामा, हाम्रो घरतिर मैले बेसरी जाँदाखेरिमा हामी 5 क्लासमा पढ्दाखेरि, म त सरकारी स्कुल पढेको हो, अनि के अरे 14 हो नि के अरे, अनि सरकारी स्कुल पढेको मैले जान्दासम्म हाम्रो घरतिर चर्च थिएन कि है। म 5 क्लासबाट 6 क्लासमा जाने वर्ष हाम्रो घरबाट स्कुल जाने बाटोमा एउटा चर्च खुल्यो। अनि त्यसपछि चर्च खुल्यो, तर हाम्रो स्कुल छुट्टी हुन्थेन कि त्यो उसको दिन मङ्सिरमा हुन्थ्यो क्रिसमस। मलाई जहाँसम्म याद छ हाम्रो कुलपूजा हुन्थ्यो त्यो बेलामा, हाम्रो मङ्सिरमा भनेपछि मङ्सिरमै मनाउँथे कि जस्तो लाग्छ कि मलाई। अनि हाम्रो कुलपूजाको बेलामा चाहिँ चिसो बेलामै हुन्थ्यो। अनि त्यहाँनिर एउटा गोरा आउँथ्यो कि, मेरो घर चाहिँ सुनौल, अनि एउटा गोरा आउँथ्यो त्यो बिहार जस्तो बाइक लिएर। हामी सानो, म 5-6 कक्षामा पढ्दा बिहार जस्तो बाइक देख्दा त अचम्म देखे जस्तो हुने नि त। हामी त्यो बाइक अगाडि अगाडि दुगुर्ने, हामी साथीभाइ जति त्यो बाइकको पछाडि पछाडि नथाक्दासम्म दुगुर्थ्यौँ त्यो जमाना। अनि त्यो बाइकको पछाडि पछाडि दुगुरेर अनि त्यो चर्चमा आउँथ्यो कि। अनि त्यसपछि अनि त्यो बाइकमा त्यो म 6 क्लासमा पढ्दाखेरि पनि बाइकमा पनि चेन हुँदो रहेछ। त्यो चेन हेर्न दुगुर्दै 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 त्यो बाइकले धुवाँ फालेर हुँ गरेर 1 किलोमिटर परबाटै आवाज आउने। अनि त्यसपछि I love you Tulsa sis, thank you so much. अनि त्यो बाइक हेर्न दुगुरिन्थ्यो। अहिले मैले त्यो क्रिसमस डे भन्दा चर्च भन्दा त्यही गोरा मात्रै झलझल झलझल सम्झिन्छु, त्यही दिन सम्झिन्छु कि। अनि हाम्रो स्कुल नजिकै थियो, अनि हामी त्यहाँ त्यो क्रिसमस डेको दिन भात पकाउने, मासु पकाउने है। अनि हाम्रो फेरि हजुरबा हजुरआमाले घर कुखुराको मासु खान नदिने, गोठमा पकाउनु पर्थ्यो। अनि त्यसपछि त्यो चर्चमा त्यो मासु पकाउँदिनँ, टिफिनमा स्कुलको विद्यार्थी जति दुगुरेर आएर मासु खाएर थालमा। आमा त्यो दिन पो कस्तो रमाइलो थियो। हिजो अस्ति बोलेको भिडियो बनाउँदा एउटीले पिन गरेर बनाएँ, मैले तपाईँको कुरामा सहमत भनेको त खत्रै गाली खाइछु है। त्यस्तै हो कि पागल मान्छेहरू छोडिदिनु। दिदी बिर्खेले डुबाए, बिर्खेनीले पनि त डुबाइ नि, खुब सपोर्ट गर्न जानु भएको थिएन बिचरा क्यान्सर लागेको रहेछ ए भन्दै लाग्नु नि त्यस्तो मान्छेलाई त है, रहर गर्ने मान्छेलाई त भगवान् परमेश्वरी रोग जस्तो कुरामा खेलवाड गर्ने मान्छेलाई लाएर कुहिए पनि हुन्छ। You are very cool, thank you. Sakambari, is that your real ID?
त्यो घुरेको सुन्नु न।
तिमी पनि घुर बाबा, लेट भयो। आज त तिनकै ठुलो, अझै तिनकै ठुलो कुरा रे। ओके, नमस्ते नमस्ते। यस्तो हो कि गाइज, म अब यस्तो हो, अहिले अब 2-4 वर्ष त भयो नि होइन, अलिअलि पैसा देख्न थालेको, देश विदेश देख्न थालेको, नयाँ कुराहरू कति धेरै कुराहरू सिक्दै गरेको, लर्निङ फेजमा भएको होइन, देख्नलाई पोसिबल भएको। त्योभन्दा अगाडि त गाउँकै ब्याकग्राउन्ड हो नि त होइन, गाउँकै ब्याकग्राउन्ड हो, गाउँ नै देखेको, गाउँबाटै हुर्केको, गाउँमै पढेको। अनि त्यसपछि एकैचोटि मलाई त्यो झ्याप्प।